सहकारीको रकम हिनामिनाको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यादेश टुंगो लगाउन बसेको बैठक बिना निष्कर्ष सकिएको छ। मंगलबार सिंहदरबारमा बसेको कार्यदलको बैठकले कार्यादेशको टुंगो लगाउन नसकेको हो। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल भएको पनि निष्कर्षमा भने पुगी नसकेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए। उनले सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्नेमा सहमति बनेको बताउँदै सहकारीमा भएको बचतको अपचलन सम्बन्धमा प्रभावकारी ढंगले छानबिन गर्ने, कारबाही गर्ने, सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको सुनिश्चित हुने गरी कार्यादेश बनाउने सहमति भएको जनाएका छन्। उनले छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको जिकिर गरे।
पहिला नै फलानु मान्छेले कमजोरी गरेको छ, त्यो नै दोषी हो भनेर दोषी करार गर्ने कुरा वास्तवमा त्यो कुनै हिसाबले पनि न्यायसङ्गत हुँदैन। त्यो ढङ्गले हामी अगाडि बढ्न पनि हुँदैन, त्यसले यथार्थ कुरा बाहिर आउँदा पनि आउँदैन। त्यसो भएको हुनाले हाम्रो भनाइ के छ भनेदेखि कोही दोषी छ भने जो कोही जुनसुकै ओहदामा भएको व्यक्ति किन नहोस्, कसैले कमजोरी गरेको छ, नियम विपरीत काम गरेको छ, आर्थिक हिनामिना गरेको छ, अपचलन गरेको छ भने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। तर त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो, छानबिनपछि फाइन्डिङ हुने विषय हो। त्यस्ता विषयलाई पहिला नै हामीले भन्दै हिँड्यो भनेदेखि मलाई लाग्छ त्यो चाहिँ न्यायसङ्गत हुँदैन। त्यस कारणले यसतर्फ हामी सबै संयमित बनौँ, यसलाई छिटोभन्दा छिटो एउटा कार्यादेश बनाएर समितिले काम गर्ने वातावरण हामीले निर्माण गर्नेतर्फ लागौँ।
बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले बैठक सौहार्दपूर्ण भएको र सहमति गरेर विषय टुङ्ग्याउने कुरामा छलफल भएको बताउँदै सत्ता पक्ष प्रमुख प्रतिपक्षबीच आफ्ना आफ्ना प्रस्ताव राखेको जनाए। नाम किटान गरेर जाँदा असहज हुने भएकाले त्यसरी नजाने कुरा सत्ता पक्षबाट आवाज आएको बताए।
नाम राखेर जाने कि भन्ने प्रस्ताव पनि पहिलेदेखि राखिरहनु भएको छ। त्यसरी राख्दा अलिकति असहज हुन्छ कि व्यक्तिकै बारेमा सिङ्गो हाउस संसद यसरी जाने कि नजाने कि भन्ने पनि कुरा सत्तापक्षबाट भएको छ। त्यसको मिड पोइन्ट के हुनसक्छ भन्ने पाटोबाट असाध्यै सकारात्मक भयो छलफल।
त्यही त तपाईँहरूको पक्षबाट के हुन सक्छ मिड पोइन्ट?
हामी सहमतिको त्यही त त्यसको लागि हामी बस्छौँ। मैले अहिले भने नि त्यसको लागि हामीले पनि हाम्रो टिममा बस्न छलफल गर्नुपर्छ, उहाँहरूले पनि आफ्नो टिममा थप छलफल गर्नुपर्नेछ र आधारभूत रूपमा कन्टेन्ट जस्तो बाहिर अहिले मिडियामा पुरै चाहिँ टुङ्गिसक्यो, टिओआर चाहिँ सहमति भइसक्यो, जे भनिएको छ त्यो होइन।
बैठकपछि बोल्दै नेपाली कंग्रेसका सांसद जीवन परियारले सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री संलग्न रहेको कुरा आफूहरूले बैठकमा उठाएको बताए। कंग्रेसले आफ्नो स्पष्ट माग राखेको भन्दै कंग्रेसले नाम किटान गरेरै कार्यादेश बनाउने अडान कायम राखेको बताउँदै कंग्रेसको मागलाई लिएर सत्ता पक्षले मध्य बिन्दुको प्रस्ताव ल्याउने र अर्को बैठकमा सो बारेमा छलफल भएको जिकिर गरे।
जसको बारेमा हामीले चाहिँ छानबिनको कुरा उठाएका छौँ त्यो छानबिन हुनु पर्यो। धेरै लामो कुरै छैन यसमा। छानबिनै नहुने गरी त तपाईँको चाहिँ यो चाहिँ छानबिन समिति बन्न सक्दैन। छानबिन के गर्ने भन्ने बारेमा चाहिँ अलि स्पेसिफिक गरेर कुरा गरौँ। यो हामीले उठाएको कुरा तपाईँहरू योभन्दा पहिला पनि प्रसारण गरिरहनु भएको छ, हाम्रो दलको निर्णयहरू पनि सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले अहिले छलफलमा छौँ, हामी एउटा सहमतिको बाटो खोज्दैछौँ, त्यसैतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। अब जति सक्यो छिटो गर्ने भन्ने हाम्रो भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सौहार्दपूर्ण वातावरणमा छलफल भएको र सहमतिबाटै टुङ्ग्याउने दिशामा छलफल भएको बताउँदै आरोपको आधारमा छानबिन समिति बनाउनु नहुने धारणा राखे।
समितिमा बस्दैनौँ पनि, तर भोलिका दिनमा भविष्यमा हामीले स्थापित गर्ने नजिर सही कस्तो नजिर स्थापना गर्ला अहिलेको बनेको समितिले, त्यस्तो खाले समिति बनाउनको लागि हामी उहाँहरूलाई पूर्ण जिम्मेवारी दिन पनि तयार छौँ।
होइन, तपाईँहरूले ल्याउने प्रस्ताव कस्तो हुन्छ, अबको खाका कस्तो हुन्छ भन्ने कुरो क्या।
त्यसमा हामी छलफल गर्ने क्रममा नै छौँ, त्यो छलफल भइ।
उनले भविष्यमा स्थापित गर्ने नजिर बनाउने गरी समिति बनाउन आवश्यक रहेको बताए।